नमस्कार, इमेज विशेषमा स्वागत छ। म नवीना निरौला। एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 गतेदेखि काठमाडौँमा हुँदैछ। महाधिवेशनमा नेतृत्वका लागि अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलबीच प्रतिस्पर्धा हुने लगभग पक्का पक्की जस्तै देखिएको छ। केही नेताहरूले भने एमालेमा अध्यक्ष ओलीको विकल्प नखोज्ने छाँटकाट देखाएका छन् र पार्टी नै सङ्कटमा जाने बताउँदै आएको छ। अर्को पक्षले भने संस्थापन पक्षका नेताहरूले निर्विकल्प रूपमा ओलीलाई नै अगाडि सार्नुपर्छ भन्दै आएका छन्। यसले गर्दा ओली नै तेस्रो पटक अध्यक्ष बन्नुहुने हो कि भन्ने चर्चा पनि छ, तर अर्को पक्ष भने त्यो मान्न तयार छैन। आज हामीले कार्यक्रममा एमाले महाधिवेशन केन्द्रित भएर छलफल गर्ने जमर्को गरेका छौँ। यसका लागि हामीले एमालेका केन्द्रीय सदस्य तथा मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादवलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ केही समय अघिसम्म मध्य प्रदेशको मुख्यमन्त्री हुनुभएको थियो र अहिले भने अर्को व्यक्ति मुख्यमन्त्रीमा आइसक्नु भएको छ, उहाँ पूर्व बनिसक्नु भएको छ। वास्तवमा मध्य प्रदेशको अस्थिर राजनीतिका बारेमा पनि आज हामी केन्द्रित रहेर उहाँसँग छलफल गर्ने जमर्कोमा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
कति दिन बन्नुभयो मध्य प्रदेशको मुख्यमन्त्री?
23 दिन भयो।
यो मध्य प्रदेशमा देखिएको अस्थिरताले पिरोल्दैन तपाईँहरूलाई?
असाध्यै बिरोल छ, असाध्यै छुन्छ हामीलाई। तर कस्तो छ भने नेपालको जियो पोलिटिक्सले पारेको प्रभाव हामी बिर्सन चाहन्नौँ। र अहिले म केन्द्रीय राजनीति भने केन्द्रीय सरकारसँग जस्तो इन्भाइरोमेन्टमा केन्द्रीय सरकार छ, ठ्याक्कै त्योभन्दा पृथक मध्य प्रदेशको राजनीति होइन। त्यसो भएको कारणले गर्दा अनि अन्य बाँकी 6वटा प्रदेशमा स्टेबल पोलिटिक्स छ, दुईटा ठुला दल मिल्दा पनि एक खालको माहौल बन्छ, एक खालको स्थिर सरकारको निर्माण हुन्छ। तर मधेसमा त्यो छैन। मधेसमा कस्तो छ भने दुईटा ठुला दल मिल्दा पनि सरकार बनाउने अवस्थामा छैन।
यो त फेरि अहिलेको समयमा मात्र होइन कि विगत लामो समयदेखि चाहिँ यो सिनारियो मधेसमा देखिएको छ। एक किसिमले हेर्ने हो भने मधेसमै बढी भ्रष्टाचार पनि देखिएको छ, अशिक्षा पनि मधेसमै बढी छ, बेरोजगारी पनि मधेसमै छ। फेरि पनि मधेसमा ल अब हामी मिलेर जाउँ, यी सबै कुराहरूमा एकमत हौँ भनेर नेताहरू चाहिँ कहिले सहमत हुन सक्दैनन्।
त्यो नेकपा एमाले चाहन्छ, नेकपा एमालेको व्यवहारले त्यो हामीले प्रदर्शन गरेका छौँ, तर अन्य राजनीतिक दलले त्यो व्यवहार प्रदर्शन गर्न सकेको छैन मध्य प्रदेशमा। फर इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, विगत तपाईँको सुरुको कार्यकालको लागि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि माथि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। तर माथि हामीसँग बहुमतको पनि कमी थिएन भनेको गणपूरक सङ्ख्या माथि सरकार बनाउनको निम्ति जुन गणपूरक सङ्ख्याको आवश्यकता पर्छ त्यो हामीसँग अभाव थिएन। तर पनि मध्य प्रदेशमा हामीले के गरेका थियौँ भने त्यहाँको एउटा के भन्छ त्यो नवअनुमोदित पार्टी जसपा नेपाललाई केन्द्रमा जसपा नेपालको अध्यक्ष दलको नेता मान्य उपेन्द्र यादवलाई हाम्रो उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री सहित केपी ओलीको क्याबिनेटमा हुनुहुन्थ्यो। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, मध्य प्रदेशमा 5 साल हामी उहाँको नेतृत्वको सरकारमा गएनौँ र कहिले दबाब दिएनौँ हामीले। माथि हाम्रो सरकार छ, हाम्रो सरकारमा तपाईँलाई हामी राखेका छौँ, हामीसँग गणपूरक सङ्ख्याको कमी छैन, मतलब बहुमतको कमी छैन।
होइन, यसपटक अब अहिलेकै यो केही दिन अगाडिको कुरालाई हेर्दाखेरि पनि जस्तो ठुलो दलको हैसियतले नेतृत्व त एमाले लिएको थियो होइन, यो त स्वाभाविक पनि थियो।
त्यो जोड्न खोज्या मैले मात्रै हो हजुरसँग।
त्यही त अब यो यति चाँडै यसरी फेरबदल होला?
म एक मिनटमै हजुरलाई बताउँछु। भनेको के हो भन्दाखेरि हामीले जसरी व्यवहार देखायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा सङ्घीयता भएका देशहरूमा के हुन्छ भने सङ्घको आफ्नो प्र्याक्टिस हुन्छ, आफ्नो आवश्यकता हुन्छ, प्रदेशको आफ्नै खालको आवश्यकतामा बाँच्न दिनुपर्छ, त्यही भएर त सङ्घीयता ल्याएको भनेर हामी बुझ्छौँ। त्यसो कारणले गर्दा सङ्घमा हाम्रो एक खालको सरकार थियो है, तर प्रदेशमा हामी 5 वर्ष कन्टिन्यू कहिले पनि प्रेसर गरेनौँ कि एमाले सरकारमा जानुपर्छ।
तर के भयो भन्दाखेरि हजुरलाई बताउँछु,
त्यो बेला पनि त कहाँ स्थिरता थियो र मधेसको राजनीति?
थियो 5 वर्ष एउटै सरकार चल्यो। 5 वर्ष तपाईँको चाहिँ नि जसपा नेपालका के अरे दलका नेता र तपाईँको चाहिँ नि उहाँको पार्टीको तर्फबाट निर्वाचित विधायक प्रदेशसभाका सदस्य मोहम्मद लालबाबु राउत 5 वर्ष कन्टिन्यू प्रधान के अरे मुख्यमन्त्री हुनुभयो। त्यो 5 वर्ष स्टेबल सरकार हो। अन्य प्रदेशको तुलनामा मधेसमा 5 वर्ष कन्टिन्यू सरकार भएको एउटा मात्रै प्रदेश हो, त्यो मधेस प्रदेश हो। अब रह्यो दोस्रो कार्यकालको लागि हामी कस्तो लास्ट अवस्थामा, अन्तिम अवस्थामा नेकपा एमालेसँग जसपा नेपालको तालमेल भयो भनेको निर्वाचनमा, र निर्वाचनमा तालमेल भइसकेपछि हामी निर्वाचित पनि भयौँ। नेकपा एमाले ठुलो दल भयो है 25 सिटसहित, तर हामी तपाईँको 18 सिटसहितवाला दललाई हामीले मुख्यमन्त्री बनायौँ। त्यो हाम्रै पहलमा भयो। नेकपा एमाले क्रिम मेकर, त्यो बेलाको सरकारको तपाईँको चाहिँ नि मास्टर माइन्ड भनौँ वा सरकार निर्माणकर्ता भनौँ, आफै ब्याक हटेर नेतृत्व गर्न जसपा नेपाललाई दिया हो। त्यसो भए कारणले गर्दा हजुरले जुन अलि अघि चासो व्यक्त गर्नुभयो कि नेकपा एमाले स्वाभाविक रूपमा भयो, हामी फेरि कसैलाई बिन्तीपत्र, निवेदन, कन्भिन्स गरेर मलाई मुख्यमन्त्री बनाइदिनुहोस् अथवा नेकपा एमालेको नेतृत्वमा मुख्यमन्त्री बनाउनुहोस् भनेर भन्न गएको होइन।
यति चाँडै चाहिँ छोड्नु पर्ला भन्ने लागेको थियो यहाँलाई त्यो बेला?
त्यो त थिएन, त्यो थिएन, यथार्थ थिएन, सत्य थिएन। तर भयो के भन्दाखेरि हजुरले अघि चिन्ता जाहेर गरे जस्तै तपाईँको मधेस प्रदेशको पोलिटिक्स आफ्नै नियन्त्रणमा छैन, दलहरूको नियन्त्रणमा छैन।
मतलब केन्द्रदेखि चाहिँ निर्देशन हुन्छ भन्नुभयो कि देशभन्दा बाहिरबाट चल्छ भन्न खोज्नु भएको के हो यो इङ्गित गर्न खोज्नु भएको छ?
एक त नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली माननीयज्यूले, प्रदेशसभाका सदस्यज्यूले हाम्रो दलले विश्वासको मत, मेरो दलको नेताले विश्वासको मत दिन्छु भन्दा पनि म विश्वासको मत दिन्न भनेर दुईजना मान्यले विद्रोह गर्नुभयो। त्यो उहाँको तर्क के थियो भने यो हामीले बनाएको सरकार होइन, काठमाडौँले बनाइदिया सरकार हो र अदृश्य शक्तिले बनाइदिया सरकार हो। त्यसो भए कारणले गर्दा यो सरकारलाई विश्वासको मत दिन्न, फ्लोर क्रस गर्छु, कारवाही गरे गरोस् पार्टी भनेर भनेको थियो।
त्यो लेभलमा त्यहाँ त तपाईँहरू त प्रतिनिधि छानिएर आएका व्यक्तिहरू आफ्नो स्थानको आफै डिसिजन गर्न चाहिँ किन नसक्ने? जहिले केन्द्रको मुख ताक्नुपर्ने अवस्था चाहिँ किन आयो त?
त्यो हामीले गरेका छौँ, हामीले गरेकै छौँ। नेकपा एमाले सम्मिलित जुन जुन सरकार बनाएको छ, हामी तीनचोटि सरकार बनायौँ। सरकार बनायौँ भनेको के हो भने जसपा नेपालको नेतृत्वमा सरकार बनाउँदाखेरि 1 महिना 25 दिनमा हामी सरकारबाट बाहिरिनु पर्यो। सरकार बनायौँ, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको विषयमा एउटा तालमेल भएको थियो, एउटा समझदारी भएको थियो नेकपा एमालेसँग, नेकपा माओवादी केन्द्रको। त्यो तालमेल र समझदारी नेकपा माओवादी केन्द्रले तपाईँको सम्झौता त्यो बरकरार राख्न सकेन, त्यो कन्टिन्यू गर्न सकेन। त्यसपछि के भयो भन्दाखेरि प्रदेशको सङ्घकै राजनीति तपाईँको परिवर्तन भयो, याद गर्नुभएको छ कि छैन हजुरले? सङ्घको राजनीति परिवर्तन भइसकेपछि, समीकरण परिवर्तन भइसकेपछि प्रदेशमा पनि परिवर्तन भयो र हामी 1 महिना 25 दिनमै सरकारबाट बाहिर हामी छोडिदियौँ। तपाईँहरू अब किन भन्दाखेरि माथि तपाईँहरूको एउटा खालको समीकरण बन्यो, अब हामीले तपाईँले राजीनामा दिन भन्नुहुन्छ, त्योभन्दा अगाडि नै म सरकार छोड्छु। त्यसको नेतृत्वकर्ता मै थिएँ, किनभने नेकपा एमालेको दलको नेताको कारणले सरकारको नेतृत्व मेरै नेतृत्वमा तपाईँको सरकारमा सहभागी भएको थिएँ।
यादवजी, यहाँले भनिरहँदा नि जस्तो अब जस्तो गम्भीर कुरा हाम्रो नियन्त्रणमा मधेसको राजनीति छैन भनिरहनु भएको छ नि होइन?
छैन है, त्यो यथार्थ हो,
अब जस्तो आफ्नो अनुकूलको सरकार आयो, आफू पदमा जान पाइयो भने राजनीति अनुकूलको भयो, यदि भएन भने चाहिँ फेरि अर्कालाई दोष लगाउने प्रवृत्ति हामी कहाँ छ कि अहिले मात्र होइन, यो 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 प्रदेशको मात्र कुरा गरे होइन कि केन्द्रमा पनि त्यही हो।
त्यो होइन नि, त्यसो होइन, त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
अहिले पनि अहिले यत्रो विद्रोह भयो, यति धेरै चाहिँ युवाहरूले ज्यान जाने अवस्था आइलाग्यो, अहिले पनि तपाईँकै पार्टीका चाहिँ नेताले पनि यो बाह्य चाहिँ शक्तिको चलखेल हामीलाई सिद्ध्याउने रणनीति भनेर आरोप लगाउँदै आउनु भएको छ कि।
होइन, हामीभन्दा यो हजुरहरूले बुझ्ने विषय हो, हामी आफ्नो कुरा राख्छौँ, तर सञ्चार जगत तपाईँको नेपालको चौथो अङ्ग भनेर तपाईँको परिभाषित छ, व्याख्यित छ। त्यसो भए कारणले गर्दा अहिलेको आन्दोलन हाम्रो के जेनजी पुस्ता हामीले परिभाषित गरेको पुस्ता हो। नेपालको कुन फिलोसफरले, नेपालको कुन पाठ्यक्रममा नेपालको कुन करिकुलममा जेनजी पुस्ता भनेर तपाईँको हामीले वर्गीकरण गरे हो?
यो कुरालाई त तपाईँहरूले जसरी पनि व्याख्या गर्न सक्नुहुन्छ।
यो पश्चिमाहरूले होइन, यो पश्चिमाहरूले होइन, यो यथार्थ कुरा हो। म हजुरलाई बताउँछु। म ब्याचलर पढ्दाखेरि पिरियड अफ लाइफ स्प्यान पढेको थिएँ, जीवन अवस्थाको तपाईँको चाहिँ नि अब के अरे जीवनावधिको अवस्थाहरू, त्यसमा सुरुदेखि सुरु हुन्छ, एडोलेसेन्सदेखि लिएर तपाईँको चाहिँ नि चाइल्डहुडदेखि लिएर तपाईँको अन्तिम अवस्थासम्मको विश्लेषण छ 7वटाको। त्यसमा त जेनजी भनेर लेखेको छैन।
यो त जुन समयमा हामीले पाठ्यक्रममा पढ्यौँ, सैद्धान्तिक रूपमा पढिएका कुराहरू व्यवहारिक रूपमा हुँदैन भन्ने त भन्न पनि भएन। हुन त हाम्रो पाठ्यक्रम त त्यस्तै नै छ।
अहिले जेनजी पुस्ताले आन्दोलन गर्यो, सरकारको परिवर्तन पनि गर्यो, अनि भयो त जेनजी पुस्ताको मागको सम्बोधन?
त्यसो भए तपाईँ पहिलाकै जुन नेतृत्व थियो, सरकार थियो, काम गराइ थियो, त्यसमै सन्तुष्ट हुनुपर्ने थियो जनताले भन्न खोज्नु भएको कि किन?
यो त त्यो छैन। त्यो त सम्बन्धित नेतृत्वले पनि तपाईँको चाहिँ जब एउटा सिङ्गल पार्टीको डेमोक्रेसी के अरे एउटा सिङ्गल पार्टीको मेजोरिटी आउँदैन, त्यसो हुँदाखेरि सम्झौताको सरकार बनाउनुपर्छ, सहकार्यको सहकार्य के अरे सरकार बनाउनुपर्छ, सम्मिश्रित तपाईँको दुई वा दुईभन्दा बढी दलको सरकार बनाउन जब पर्ने अवस्था हुन्छ त्यसपछि के हुन्छ, कम्प्रोमाइज हुन्छ, धेरै कुराहरू सहनुपर्छ, नभए सरकार ढल्छ। नेकपा एमालेको जुनसुकै नेता र मन्त्रीहरूमाथि उठेको प्रश्नहरू रिपिट तत्कालै कार्यान्वयन गरेका छ कि छैन? कुनै मन्त्रीमाथि उठेको प्रश्नलाई हामीले सम्बोधन गरेका छौँ, तर अन्य पार्टीमा त्यो सम्बोधन हुन सकेन। हामीले मन्त्रीसम्म पनि बर्खास्त गऱ्यौँ, मन्त्रीसम्म पनि परिवर्तन गऱ्यौँ र छानबिनमा ल्यायौँ, तर अन्य पार्टीको हकमा त्यो लागू भएन।
त्यसो भए
त्यसो भए कारणले गर्दा नेपाली जनता अथवा नेपाली जनता यसमा ओभरअल कुरा गरे भन्दाखेरि अलिकति असन्तुष्टि थियो। त्यसमा के भयो भन्दाखेरि अब यथार्थ कुरा छ, अब हजुरहरू पनि एउटा निष्कर्षमा पुग्नुभयो होला, मसँग गर्ने प्रश्न एउटा होला, तर यो त तपाईँको नेपालको सञ्चार जगत, नेपालको तपाईँको नागरिक समाज, नेपालको बुद्धिजीवी सबै सर्कलले एउटा निष्कर्ष निकालिसकेको छ नि। केपी ओलीको नेतृत्वलाई हटाउनको निम्ति, नेतृत्वको सरकारलाई हटाउनको निम्ति यो के हामीले मात्रै गरिदिएर भएको आन्दोलन हो यो?
यसमा अलिकति नेतृत्ववर्गले नबुझेको कि बुझ्न नचाहेको कि, मलाई चाहिँ एकदम अचम्म लाग्छ कि, किनभने लामो समयदेखि एउटै व्यक्तिले कुनै पनि पार्टीको अथवा मुलुकको नेतृत्व गर्दाखेरि सन्तोषजनक प्रतिफल प्राप्त नहुँदो रहेछ भन्ने त त्यो त ज्वलन्त उदाहरण त हामीलाई हेरे पुग्यो नि।
त्यो त होइन,
तपाईँहरू किन मान्न तयार हुनुहुन्न यो कुरा?
त्यो त सम्भवै छैन नि। त्यो पश्चिमाले बनाइदिएको ग्रान्ड डिजाइनमा, पारीले बनाइदिएको ग्रान्ड डिजाइनमा हामी चलेर हुँदैन। म तपाईँलाई उदाहरण दिन्छु। यहीँ पारी छ त तपाईँको भारतको नेतृत्वको बारेमा तपाईँ सोध्नु त, सोच्नु त, बुझ्नु त, उहाँको उमेर कति छ भारतीय प्रधानमन्त्रीको, तर उहाँ कति वर्ष, 15 वर्षदेखि आज नेतृत्वमा हुनुहुन्छ। यहीँ वारीको कुरा गर्नुहोस्, तपाईँको उत्तरतिर कुरा गर्नुहोस्, उहाँले तपाईँको आज तेस्रो कार्यकालको लागि राष्ट्रपति हुनुभयो होइन। तपाईँ त्योभन्दा अझै पारी जानुभयो भने तपाईँ रसाको कुरा गर्नुहोस्।
तर त्यो लेभलको सन्तुष्टि दिन सक्नु पर्यो नि त जनतालाई भन्ने मेरो कुरा हो।
त्यही त भन्दैछु, हामी विकासको उन्मुख देश हो, हामी विकासको उन्मुख देश हो क्या, हामी विकसित देश होइन। मान्छेले के बुझ्यो भने विकसित देशमा जे जे हुन्छ त्यो सबै चिज यहाँ हुन्छ भन्ने हाम्रो सामर्थ्यले धान्छ।
कमसेकम त्यो बाटो त तय गर्नु पर्यो नि त।
त्यो त छँदैछ त, त्यो बाटो तय भएको छैन।
के आज हामीले संविधान सभाको चुनाव गऱ्यौँ, संविधान लेख्यौँ, अलिकति गाउँ गाउँमा बाटो पुर्यायौँ भने त्यसमै सन्तुष्ट मानिरहने त हामी?
तपाईँलाई म कल्पना गरौँ, होइन नि, त्यति मात्र हो र। अहिलेको तपाईँको विगतको तपाईँको शैक्षिक संस्था र अहिलेको शैक्षिक संस्थामा आकाश जमिनको फरक छैन?
तपाईँको मधेस प्रदेशमै जाउँ न, त्यहाँको अवस्था हेर्नुहोस्, शैक्षिक अवस्था हेर्नुहोस्, बेरोजगारीको अवस्था हेर्नुहोस्, होइन?
कसले बिगारिदियो त? बिगारिदिएको कसले हो?
त्यो के, त्यो पनि बाहिरै मुलुकलाई बाहिरबाट चलखेल भयो, बाहिरबाट चाहिँ गर्दाखेरि हामीले पढाउन सकेनौँ, रोजगारी दिन सकेनौँ भन्ने तपाईँहरू त्यो भन्न मिल्छ अहिले?
कसले बिगारिदिएको हो? होइन नि, होइन नि, होइन। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सङ्घीयता एउटा देशको एउटा नमुना व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि देशमा अन्य प्रदेशमा यो खालको असन्तुष्टिको डेभलपमेन्ट भएन। मधेसै मात्र किन भयो भन्दाखेरि 5 वर्ष कन्टिन्यू मधेस केन्द्रित दलहरूको सरकार थियो। म हजुरलाई ज्वलन्त उदाहरण दिन्छु, खालि सुन्नु न है, कसरी गरेँ त म?
तपाईँले चाहिँ गलत व्याख्या गर्नुभयो जस्तो लाग्छ कि मधेस केन्द्रित सरकारले नेतृत्व गर्यो भन्दैमा त्यसमा असन्तुष्टि हुन्छ र जनताको?
3 तहको सरकार छ, तीन तहको सरकार छ, 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। तपाईँले याद गर्नुभएको छ अनुदानको रकम, सामान्यीकरण अनुदानको रकम मात्रै अहिले जस्तै मधेसकै मात्रै हामी 46 अर्ब रुपियाँ बराबरको बजेट बनाएको छौँ। 46 अर्ब एउटा स्थानीय तहको मात्रै 51, 52, 55, 60 करोडसम्मको बजेट छ। हेर्नुहोस् है। अनि के एउटा मात्र सङ्घले मात्रै गरिदिएर सारा समस्याको समाधान हुन्छ भनेर ठानिरहनु भएको छ भने त्यो हाम्रो निम्ति भ्रम हुन्छ। हाम्रो निम्ति त के भन्छ, यथार्थसँग मेल खाल्ने खालको, मेल हुने खालको प्रश्न यो होइन। सबैले गरेन भने के हुन्छ भने तल त कस्तो छ भने मतलब कोही पनि रिस्क लिन तयार छैन। आज तपाईँले भन्नुभयो नि भ्रष्टाचार बढ्यो, त कसले? सङ्घ सरकारको भ्रष्टाचार हो त्यहाँ, प्रदेश सरकार, स्थानीय सरकार केन्द्रित भ्रष्टाचारहरू हो त्यहाँ। त्यसो भएको कारणले गर्दा असन्तुष्टि सङ्घीय सरकारको कारणले गर्दा मात्रै भयो। म खालि केपी ओली प्रधानमन्त्री भएको कुरा मात्रै गरेको छैन, अन्य त्योभन्दा अगाडि निवर्तमान, त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्रीहरूको पनि कुरा गरेको छु। असन्तुष्टि त पहिला पनि थियो नि, आन्दोलन भएको थिएन। तर के भयो भन्दाखेरि नेपाल होइन
अहिले आएर प्रस्फुटन भयो। हुन त पहिलादेखि नेपाली जनता उकुस मुकुस त थिए नै।
नि, केपी ओली यो सरकारको नेतृत्व गर्दासम्म केपी ओलीको नेतृत्वमा रहेको पार्टी नेपालमा राष्ट्रिय पार्टी र ताकतवर पार्टी हुँदासम्म यसमा अन्य तपाईँको चाहिँ नि देशको चलखेल के भन्छन् गैर राष्ट्रिय चिन्तन राखेका, दृष्टिकोण राखेका समूहहरूको चलखेल गर्न असम्भव छ। त्यसो भएको कारणले गर्दा अहिले केपी ओलीलाई बर्खास्त गर्नुपर्छ, केपी ओलीको नेतृत्वको सरकारलाई हटाउनुपर्छ, केपी ओलीको नेतृत्वको पार्टीलाई पनि समस्यामा पार्नुपर्छ भन्ने दृष्टिकोणका साथ यो आन्दोलन भएको हो।
तपाईँ यो पार्टीप्रति समर्पित हुनुहुन्छ, लामो समयदेखि काम गर्दै आउनुभएको छ। तपाईँले तपाईँको नेताप्रति, तपाईँको नेतृत्वप्रति यो सदाशयता व्यक्त गर्नु स्वाभाविक पनि हो, यसलाई मैले अन्यथा लिइनँ। तर तपाईँले जसरी बुझ्नु भएको छ होइन, पार्टी तपाईँको पार्टीले यति गरिरहेछ, केपी ओलीले यति गरिरहनु भएको छ भनेर जुन रूपमा भनिरहनु भएको छ नि, सबै जनताले त्यसरी नै बुझ्याछन् होला, ल्याछन् होला।
बुझ्या छ नि, बुझ्या छ, मेरो प्रदेशवासीले बुझ्या छ, मधेस प्रदेशवासीले बुझ्या छ। विगत 5 वर्षको कुरा गर्दैछु, कहिले कहिले यस्तो पनि अवस्था थियो, यो तपाईँको लोकप्रिय च्यानल मार्फत म भन्न चाहन्छु कि नेकपा एमालेलाई मधेसमा छिर्नै दिनु हुँदैन, नेतालाई निषेध गर्नुपर्छ भनेर अघिल्लो कार्यकालको कुरा, अघिल्लो प्रदेशसभा निर्वाचन, प्रतिनिधि सभा निर्वाचनको कार्यकालको कुरा गर्दैछु। पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पहिलो कार्यकालको कुरा गर्दैछु। हेर्नुहोस्, त्यो बेलामा पनि तेस्रो राजनीतिक दल हो नेकपा एमाले।
तर तपाईँकै मधेस प्रदेशको
19 सिटसहित 107मा 19 सिटसहित तेस्रो राजनीतिक दल थियो। यति ठुलो निषेध गर्यो, यति ठुलो भ्रम पैदा गर्यो, यति ठुलो प्रचार गर्यो, भ्रमको विरुद्ध भ्रमपूर्ण प्रचार गर्यो, तर 5 साल नबित्दै आज नेकपा एमाले मधेस प्रदेशमा प्रतिनिधि सभामा पनि सबभन्दा ठुलो पार्टी, प्रदेशमा पनि सबभन्दा ठुलो पार्टी छ।
मधेस प्रदेशको धनुषामा यो भर्खरै मात्र अब आउन लागेको महाधिवेशनका लागि प्रतिनिधि छनौटका क्रममा कति सदस्य निर्वाचित भए?
त्यसो भए कारण धनुषामा मात्रै 75-76 जना छन् प्रतिनिधि, महोत्तरीमा 56 जना छन्, 77वटै जिल्लामा सबभन्दा बढी प्रतिनिधि भएको जिल्ला धनुषा हो, त्यसपछि म प्रतिनिधित्व गर्ने जिल्ला महोत्तरी हो, हैन। अब 8वटै जिल्लाको कुरा गर्नुभयो भने मधेस प्रदेशको तेस्रो तपाईँको चाहिँ पर्सा हो, है।
होइन, सङ्गठित सदस्य चाहिँ सङ्गठित सदस्यमध्ये कतिजना चाहिँ प्रतिनिधि छनौट भयो भन्ने मेरो प्रश्न तपाईँलाई।
त्यही त भन्दैछु, सङ्गठित सदस्यहरूको मापदण्ड थियो 800 बराबर तपाईँको चाहिँ एउटा पार्टी सदस्य, हैन।
कति प्रतिशत?
अधिकांश ठाउँमा सर्वसम्मत भएको छ त, प्रतिशतको कुरै नगरौँ न।
तर त्यति कार्यकर्ताहरू त सन्तुष्ट नदेखिएका समाचारहरू हेऱ्यौँ नि हामीले, पढ्यौँ।
होइन, त्यो त गलत समाचार हो, जस्तो मेरै निर्वाचन क्षेत्र होइन, त्यो त यस्तो छ, तथ्याङ्कै दिँदैछु म हजुरले तथ्याङ्क दिँदैछु, सत्य दिँदैछु म तपाईँलाई।
ए समाचारै गलत छापे त्यसो भए, वास्तविक तथ्याङ्क त छापिएन भने तपाईँहरूले किन तपाईँहरूले चाहिँ त्यसमा प्रतिशोध गर्नु भएन त?
ल, फर इक्जाम्पल महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 4, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 मा 19 जना प्रतिनिधि छानियो। त्यहाँनिर 4000 मान्छेले मतदान गरेका छ। मेरो निर्वाचन क्षेत्र, म पनि त्यही निर्वाचन क्षेत्रको मान्छे हो, तपाईँको 3100 पार्टी सदस्य दलित क्लस्टरका थिए। दलितहरूको जिल्लाभरको एउटा छुट्टै क्लस्टर बनाएको थियो र त्यो 3000 जति पार्टी सदस्य तपाईँको दलित क्लस्टरमा मतदान गर्न गए। भनिसकेपछि 4 3 7000 भयो। अहिले मधेसको लागि नेकपा एमालेको पार्टी सदस्य भनेको तल्लो वर्ग, निम्न वर्ग भनेको श्रमजीवी वर्गको पार्टी भएको कारणले गर्दा अधिकांश मान्छेहरूको त्यो धान काट्ने बेला थियो, याद गर्नु न। भनिसकेपछि 50% भन्दा बढी मान्छेको सहभागिता भएर तपाईँको चाहिँ पार्टीको तपाईँको निर्वाचन, आन्तरिक निर्वाचन हुन्छ भने यसलाई तपाईँले कमजोर ठान्नु भएको छ?
राज्यले गर्ने निर्वाचन त 51, 52, 55, 56% हुन्छ भनेपछि एउटा पार्टीले गरेको निर्वाचन है तपाईँको चाहिँ नि त्यसमा तपाईँको पालिका वाइज पनि निर्वाचन होइन, 5वटा पालिकाको एकै ठाउँमा निर्वाचन भयो।
यादवजी, अहिले पार्टीहरूप्रति विशेष गरी ठुला पार्टी कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूप्रति जनताको वितृष्णा छ, नेतृत्वले सके जति चाहेर पनि काम गर्न सकेन भनेर व्यापक रूपमा असन्तोषी छ भन्ने कुरालाई चाहिँ तपाईँ अहिले पनि मान्न तयार हुन्न, यसको मतलब होइन?
त्यो यथार्थ हो, त्यो यथार्थ हो, त्यो यथार्थ हो। कस्तो भइदियो भन्दाखेरि अब म अन्य पार्टीहरूको कुरा गरौँ, पूर्वाग्रही भन्नुहुन्छ हजुरले पनि। हामीले के सपना देखाएका थियौँ नेपाली जनतालाई? हामीले मधेसी जनतालाई अथवा प्रदेशवासी जनता अथवा नेपाली जनताले के सपना देखाएका थियौँ? हामीले जात जातमा बाँडिदिन्छु भनेर सपना देखाएका थियौँ? हामी जातीय पछि राज्य बनाइदिन्छु भनेर सपना देखाएका थियौँ? होइन नि। जसले देखाएको थियो त्यो सङ्घीयता आउँदाखेरि त्यो चिज कार्यान्वयन गर्न सकेन, त्यो एजेन्डै बोक्न छोडिदियो। त्यसो कारणले गर्दा अलिकति वितृष्णा त्यहाँनिर पनि भयो। देशमा ठुलो जन तपाईँको चाहिँ नि युद्ध भयो नि त होइन। अनि उहाँहरूको युद्ध र हतियार बोकेको उद्देश्य के रहेछ भन्दाखेरि थुप्रैलाई तपाईँको चाहिँ नि मगर राज्य बनाइदिने, त्यसपछि तपाईँको चाहिँ नि के अरे उतापट्टि के अरे पूर्वमा छुट्टै राज्य बनाइदिने, यतापट्टि छुट्टै राज्य बनाइदिने, सबै जात जातिका तपाईँको चाहिँ नि सपना बाँडेको थिएन। त्यो पुरा भयो, त्यो सम्भव छ नेपालमा? एउटा विग्रह, एउटा ठुलो विग्रह, एउटा ठुलो असन्तुष्टि त्यहाँनिर थियो। सङ्घीयता आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर त्यो सपना पुरा हुन सकेन। जे सपना देखाएको थियो नि नेपाली जनतालाई, जात जातको राज्य बनाइदिन्छु भन्ने जुन थियो, त्यो पुरा भएन नि।
हो, त्यसमा त फेरि तपाईँकै नेतृत्वहरूले सहकार्य गरेको त हो नि त, उहाँ सँगसँगै लागेर।
त्यो त के हो भने मूल स्ट्रिममा, राज्यको मूल स्ट्रिमको पोलिटिक्समा ल्याउनलाई हाम्रो नेतृत्वले यदि सहकार्य गरेको छ, वार्ता गरेको छ, ल्याइदिन सहयोग गरेको छ भने त्यो त राम्रो कुरा हो नि। नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रसँग पनि वार्ता गरे हो। मधेसकै अहिले तपाईँको चाहिँ नि चौथो ठुलो दल जनमत पार्टीको नेतृत्वसँग पनि त वार्ता गरे हो नि। उहाँले स्वायत्त मधेस, उहाँलाई के भन्छन् छुट्टै देश चाहिएको थियो भनेर तपाईँको आन्दोलन गरी हिँड्या होइन जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले।
यादवजी, यो
नेकपा एमालेको अध्यक्ष र अहिलेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री छँदै उहाँले पार्टी के अरे नेपालको राजनीतिको मूल स्ट्रिममा ल्याएको होइन, वार्ता गरेर सम्झौता गरेर। त्यसो भए कारणले गर्दा
11औं महाधिवेशनले एमालेमा नयाँ नेतृत्व आउँछ कि आउँदैन?
अहिले त्यो सम्भावना छैन। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा बन्ने नेतृत्व, छान्ने नेतृत्व भनेको केपी शर्मा ओलीको अध्यक्षतामा नेतृत्वमा छानिन्छ।
एमाले पार्टी चाहिँ निर्विकल्प रूपमा ओलीकै नेतृत्वमा हुनुपर्छ भन्ने हो तपाईँहरूको लाइन चाहिँ त्यो हो त्यसो भए।
निर्विकल्प भन्दा पनि अहिलेको आवश्यकता उहाँ नै हो।
तर यो संस्कार त हामीले राम्रो विकास गरेनौँ नि।
त्यो संस्कार नभनौँ,
तपाईँहरू जस्ता युवाहरू नेतृत्वमा जानु पर्दैन, अब
म भन्दैछु त, हामी नेतृत्वमै छौँ त। म मध्य प्रदेशको मुख्यमन्त्री होइन, केही 3 दिन अहिले पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो म।
पार्टीको नेतृत्व गर्नु पर्दैन?
महोत्तरीको इन्चार्ज थिएँ केही समय अगाडि, महोत्तरी जिल्लाको नेतृत्व त मै थिएँ केही समय अगाडि
पहिलोपटक चाहिँ ओलीले अध्यक्षमा आउने दाबी गर्दै गर्दा, प्रतिबद्धता जनाइ गर्दा 70 वर्ष उमेर हदको कुरा उहाँले आफै उठाउनु भएको थियो, तर उहाँले आफै त्यसलाई चाहिँ आफ्नै लागि परिमार्जन गरेर फेरि पनि आउँदै हुनुहुन्छ।
थियो। उहाँले भन्दा पनि
तपाईँहरू किन आवाज उठाउनुहुन्न?
होइन, उहाँले भन्दा पनि यो त कमिटीबाट भएको हो नि, त्यो बेलाको तत्कालीन सचिवालयबाट भएको हो नि। अनि सचिवालयमा तपाईँको उहाँ मात्रै हो र उहाँ अध्यक्ष हो, त्यसपछि तपाईँको चाहिँ नि के अरे उपाध्यक्ष छन् तपाईँको चाहिँ नि 5वटा झन्डै होइन, त्यसपछि तपाईँको महासचिव हुनुहुन्छ, 3वटा उपमहासचिव हुनुहुन्छ, 5वटा उपमहासचिव हुनु के अरे सचिव हुनुहुन्छ। त्यसो कारणले गर्दा सबैको साझा निर्णय होइन।
यो केपी शर्मा ओलीलाई तपाईँ नै अध्यक्ष बन्नुपर्छ, तपाईँले नै काम गर्नुपर्छ, तपाईँको विकल्पै छैन, तपाईँले बाहेक अरू चाहिँ अरूले एमाले हाँक्नै सक्दैन भन्ने खालका त्यस्ता सुझाव तपाईँहरूले दिनुभन्दा तपाईँहरू ससम्मान रूपमा चाहिँ बस्दिनुहोस्, अब हामीलाई चाहिँ काम गर्ने मौका दिनुहोस्, हामी पनि पावर देखाउँछौँ, हामी पनि काम गर्छौँ भनेर तपाईँहरू पनि आउनुहोस् न प्लिज।
हामीलाई अथोरिटी दिएकै हो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्यो, देशमा 7वटा हाम्रो प्रदेश कमिटीको अध्यक्ष छ है। देशमा अहिले पनि वर्तमान म 4 दिन अगाडि मुख्यमन्त्री थिएँ, देशमा चारवटा प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार थियो। यो सबै अथोरिटी त दिएकै हो नि, नदिएको हो र होइन नि। अहिले सङ्घीयता आइसकेपछि त एक्जिक्युटिभ कमिटी छ, प्रदेश कमिटी है, केन्द्रीय कमिटी है, त्यसपछि तपाईँको के अरे जिल्ला कमिटी, त्यसो भए कारणले गर्दा पावर अफ सेपरेसन तल तल बाँडेकै छ। मेरो यति मात्र हो कि अहिले केपी शर्मा ओलीको विकल्प भन्दा पनि केपी शर्मा ओली अहिले नेकपा एमालेको आवश्यकता हो। नेकपा एमालेको मात्रै आवश्यकता होइन, अहिले देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो।
अब फेरि उहाँले नेतृत्व गर्नु जरुरी छ मुलुकमा भन्दै हुनुहुन्छ त्यसो भए तपाईँ, होइन कि त?
यो त अपरिहार्य छ। म हजुरलाई बताउँछु, हजुरहरूले पनि अब मसँग
अब फेरि पनि उहाँले देशको नेतृत्वका लागि अगाडि आउनुभयो भने जनताले सहज रूपमा स्वीकार्लान्?
तपाईँ हेर्दै जानुहोला, म तपाईँको आजको यो इमेज टेलिभिजन मार्फत मधेस प्रदेशको निवर्तमान मुख्यमन्त्री, म अहिले नेकपा एमालेको केन्द्रीय सदस्य बोल्दैछु। केपी ओलीकै कारणले मधेसमा नेकपा एमाले सबैभन्दा ठुलो दल भएको हो। म हजुरलाई उदाहरण दिन्छु, यो सामान्य विषय होइन, यो म जनतालाई ढाँट्ने विषय पनि होइन। नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री छँदा तपाईँको झन्डै 48औं प्रधानमन्त्री होला, तर मधेसको लागि कसैले केही पनि गरेन। नेकपा एमालेको नेतृत्वमा रहेको सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्ष, झन्डै 2 वर्ष भन्दा अगाडिदेखि अल्पत्र रहेको हुलाकी सडक बनाउनु भयो। हुलाकी सडक मधेसको लागि, तराईको लागि लाइफ लाइन हो। 2 दशकभन्दा अगाडिसम्म, 2 दशकदेखि अल्पत्र थियो, तर बनाउन कसैले बनाएन, केपी शर्मा ओलीले बनायो। म हजुरलाई अर्को पनि उदाहरण दिन्छु लास्ट।
त्यो चाहिँ
त्यो के हो भने अहिले मधेस प्रदेशमा मधेस प्रदेशको किसानले आफ्नो जमिन मात्रै सिंचित गर्यो भने, आफ्नो के भन्छन् जमिन मात्रै उब्जायो भने पुरै देश पाल्न सक्छौँ हामी। त्यसको निम्ति अरू कुनै सरकारले केही गर्न सकेनन्। सिर्फ एक मात्रै नेता यस्तो भयो केपी शर्मा ओली, जो आफू नेतृत्वमा रहेको सरकारको कार्यकालमा सुनकोशी मरिन डाइभर्सन 49 अर्बको प्रोजेक्टमा अहिले झन्डै 14 अर्ब रुपियाँ जति खर्च भइसक्यो।
फेरि उहाँकै कार्यकालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू पनि त भयो नि, त्यो त हामीले बिर्सिनु भएन नि।
अब त हुन्छ, त्यो हुन्छ, हेर्नुहोस्, त्यो हुन्छ, त्यो रोक्ने हामी नियन्त्रण भएन भएन र भने तपाईँ कस्तो।
त्यो हुन्छ, तर हामीले त कारवाही त गर्न सक्नु पर्थ्यो नि त। त्यस्तो तपाईँले जनताले चाहेको हिसाबमा कारवाही गर्न सक्नुभयो तपाईँको अध्यक्षले?
अब यस्तो छ नि त, जनताले त, सरकारले त
आज जनतालाई त प्रतिफल चाहिएको छ नि हजुर।
तपाईँले भने ठिकै हो, तपाईँले भनेको ठिकै हो, केही संवैधानिक निकायहरू गठन भएका छन्, गर्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो
यो त त्यो अरू लम्बेतन काम पुरा गरेर त केही हुँदैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै आफ्नो मान्छे राखिसकेपछि आफ्नै मातहतका मान्छेले भ्रष्टाचार गरेको कसले हेर्छ र?
होइन? त्यो त भन्नै मिलेन। एउटा ब्युरोक्रेसीको मान्छे, एउटा तपाईँको प्रेम राई जस्तो मान्छे, तपाईँको गृह मन्त्रालयको बागडोर सम्हालेको, विभिन्न मन्त्रालयको बागडोर सम्हालेको, त्यो मध्येको एउटा कुशल तपाईँको ब्युरोक्रेसीको भूमिका खेलेको मान्छे अख्तियारको प्रमुख हुनुभएको छ होइन? अब त्यो नेकपा एमालेको मान्छे भन्नु भनेको यो हास्यास्पद हो जस्तो लाग्छ मलाई होइन? उहाँ एउटा कुशल ब्युरोक्रेसीभित्र परेको मान्छेलाई हो, के अरे ब्युरोक्रेसीभित्र नपरेको मान्छे, पार्टीको कुनै अमुक सदस्य भएको मान्छेलाई बनाइदिएको भए नेकपा एमालेको मान्छे हो भने मिल्थ्यो।
यसको मतलब तपाईँ अहिले यो निकायले काम गरेको जति पनि गरेछ नि यसप्रति सन्तुष्ट हुनुहुन्छ होइन? काम गरेछ, सन्तोषजनक रूपमा छ भन्नुहुँदैछ अख्तियारले।
कसले अख्तियार दुरुपयोग अनुसन्धानले अझै तीव्र गतिमा काम गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर विगतमा गरेको कामहरू तपाईँको पुरै तपाईँको असन्तोषजनक छ भन्न मिल्दैन। ठुल्ठुला, म हजुरलाई बताउँछु, उप प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री को बाँकी राखेको छ अख्तियारले?
यस्तो अधिकार प्राप्त संस्थाको
प्रदेशको मुख्यमन्त्री, प्रदेशका मन्त्री, प्रदेशका मान्य तपाईँको चाहिँ नि सचिव, मुख्य सचिवदेखि लिएर कोही बाँकी छ? छैन नि। त्यसो भए कारणले गर्दा कसैले केही गर्दै गरेनन् भन्ने चिज त के छ भने नि, बाहिर बजारमा भन्ने चिज, बजारको आँखाबाट हेर्ने चिज, तथ्य प्रमाण सहित तपाईँको चाहिँ नि पेस हुँदाखेरि भन्ने चिजमा तपाईँको धेरै फरक हुन्छ। त्यसो भए कारणले गर्दा अझै रिपिट तहमा, अझै तपाईँको द्रुत गतिमा, अझै एक्सन ओरिएन्टेड हुनुपर्थ्यो भन्ने आम तपाईँको जनमानसको माग पनि छ, त्यसमा मेरो पृथक छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको धेरै उल्लेख्य प्राप्तिहरूलाई निरन्तरता दियो भने पनि मुलुक त बन्छ।
अब फागुन 21 गते चुनावको मिति तय भएको छ। एक किसिमले हेर्दाखेरि दलहरू पनि चुनावमा जानलाई तयारै जस्तो देखिएका छन्। कस्तो छ मधेस प्रदेशमा चाहिँ जनताको मनसायको के बुझ्नु भएको छ?
अब मेरो व्यक्तिगत विश्लेषण भन्नुहुन्छ भने, मेरो व्यक्तिगत तपाईँको चाहिँ दृष्टिकोण भन्नुहुन्छ भने यो सरकारले चुनाव गराउन सक्दैन।
त्यसमा त तपाईँहरूको पनि हात हुन्छ नि, सहयोग गर्नु पर्यो सरकारले।
म बताउँदैछु, यो सरकारको चुनाव गराउनेतिर ध्यानै छैन। राजनीतिक दलहरूको लागि अझै पनि लिएर त आयो, तर लिएर आयो आएकै तपाईँको एक हप्तामै 6 महिनामा चुनाव नभए 7 महिना होला, 8 महिना होला, 10 महिना होला भनेर भनेका छन् प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले।
म्यान्डेटै त्यही लिएर आएको छ, कसरी तपाईँ त्यसो भन्नुहुन्छ? त्यसमा त तपाईँ हामी सबैको सहयोग आवश्यक पर्यो नि त।
एउटा यो विषयमै हाम्रो के अरे सन्देह रह्यो। अर्को कुरा कस्तो छ भने निर्वाचनको लागि के वातावरण बन्या हो त? राजनीतिक दलहरूमाथि तपाईँको चाहिँ अझै पनि आक्रमण हुने, विरुद्धमा तपाईँको चाहिँ नि के अरे आन्दोलन हुने, त्यसो भए दलमाथि दलको खुल्ला कार्यक्रम गर्न नदिने खालको इन्भाइरोमेन्ट बन्यो भने निर्वाचन तपाईँको चाहिँ नि सम्भव छ?
हुन त एमाले अब संसद पुनर्स्थापनाको मुद्दामै छ के अरे, उसले त चुनाव किन
एमाले मात्रै छैन, अहिले एमाले छ, कङ्ग्रेस छ लगायतका।
पछिल्लो समय कङ्ग्रेस पनि आएर जोडियो यो विषयमा, तपाईँहरूले त चुनाव हुँदैन भन्नु स्वाभाविक होला नि त फेरि, होइन?
होइन, म त्यसो पनि भन्दिनँ। अहिलेसम्म देखिएका सरकारको व्यवहारले के भन्छ भने चुनाव ओरिएन्टेड, चुनाव केन्द्रित कार्यक्रममा उहाँहरू हुन्न। राजदूत फिर्ता बोलाउनुहुन्छ, प्रदेश प्रमुख हटाउनुहुन्छ, राजनीतिक आएको भोलिपल्ट पर्सिपल्टदेखि तपाईँको विद्युत प्राधिकरणको तपाईँको चाहिँ नि सिओ चेन्ज गर्नुहुन्छ भनेको के हो भन्दाखेरि निर्वाचन केन्द्रित उहाँको ध्यानै छैन क्या।
त्यो
हेर्नुभयो नि त अहिले राजदूतहरू 12वटा राजदूतलाई फिर्ता बोलाएको पनि सर्वोच्च अदालतले एसटी अर्डर गर्यो।
संसद पुनर्स्थापनाको मुद्दालाई तपाईँहरूले किन उठाइरहनु भएको?
होइन, त्यो होइन, त्यो त आवश्यक छ नि।
चुनावमै केन्द्रित हुँदैन भए हुँदैन थियो?
म हजुरलाई बताउँ,
तपाईँको नेतृत्वले 2077 सालमा विघटन गरे होइन संसद, त्यो बेला के थियो, अहिले के फरक छ त?
भन्दैछु, त्यो बेलामा फरक चिज थियो, त्यो बेलाको परिवेशै फरक थियो, त्यो बेलाको माहौल फरक होइन नि।
त्यो बेला चाहिँ तपाईँको नेताले गर्नुभएको थियो, सही थियो।
अहिले के भयो भन्दाखेरि एउटा आन्दोलनपछि तपाईँको चाहिँ नि सरकारको बहिर्गमन भयो, नयाँ सरकारको तपाईँको गठन भयो। अहिले जेनजी पुस्ताको आन्दोलनबाट बनेको सरकारले जेनजी पुस्ताको माग सम्बोधन गर्न सक्छ संसद नहुँदा? संविधानको
अफकोर्स अब चुनावबाट त आएपछि त सक्नुपर्छ,
त्यसपछि त फेरि जेनजी पुस्ता तपाईँको ब्याक भइहाल्छ नि। अहिले म हजुरलाई बताउँ, 7वटा प्रदेशहरूमध्ये कुन जेनजीले कहाँबाट जित्छ मलाई बताइदिनुहोस् त। यसो भन्दाखेरि जेनजीहरू रिसाउँछन्, तर सत्यता त्यही हो। विभिन्न राजनीतिक दलका नेताहरूले नै बोलिसक्नुभयो, हेर्नुहोस् है। त्यसो भए कारणले गर्दा हामी अब यत्रो ठुलो आन्दोलन त भयो, त्यसो भए कारणले यो आन्दोलनको प्राप्त उपलब्धिहरूलाई संस्थागत गरौँ भनिसकेपछि हाम्रो कुरा के हो भने संसदको पुनर्स्थापना गरेर अहिले जेनजी पुस्ताले उठाएका विभिन्न मागहरू संविधानको संशोधन मार्फत मात्रै पुरा हुन सक्छ। संविधानै तपाईँको नरहे, संसदै नरहे संविधानको संशोधन कहाँबाट हुन्छ? त्यसो भए कारणले गर्दा अहिले जेनजी पुस्ताको मागको सम्बोधन गर्नलाई पनि संसदको होइन, संसदको पुनर्स्थापना हुनुपर्छ।
चुनाव हुनुपर्छ। तपाईँ पुनर्स्थापना भन्दै हुनुहुन्छ, जुन रूपमा संसद विघटनको मुद्दा त्यो बेला उठ्यो, 22-23 गतेको आन्दोलन तपाईँले देख्दै गर्दा यो सरकार कन्टिन्यू हुने स्थिति थियो त त्यो दिन तपाईँहरूले हेर्दै गर्दा, कि देख्नु भएको थिएन त्यतिखेरको आन्दोलन?
हजुरलाई बताउँछु म, यो बिस्तारै प्रमाणित हुँदै जान्छ। यो अहिले तपाईँको गएको जेनजी पुस्ताको आन्दोलन जुन बेला भयो त्योभन्दा अगाडिको एउटा परिघटना तपाईँले सम्झिनुहोस्। चाइनाको शक्तिशाली मञ्चमा, चीनको शक्तिशाली मञ्चमा नेकपा एमालेका आदरणीय अध्यक्ष, देशको तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो मातृभूमिको अभिन्न अङ्ग हो, दुई देशको सम्झौता, दुई देशको द्विपक्षीय भएको वार्ता हामीलाई वा सहमति हामीलाई मान्य छैन भनेर आइसकेपछि यो सरकारको विरुद्धमा तपाईँको चाहिँ एउटा माहौल बनाइएको हो। यो यथार्थ, यो सत्य र योसँग सम्बन्धित तपाईँको मध्य प्रदेशको राजनीतिको विषयमा पनि म तपाईँको चाहिँ नि विकास थपलियाजीको अन्तर्वार्तामा मैले यो विषयहरू राखिसकेको छु। त्यसो भए कारणले गर्दा यसलाई सामान्य रूपमा नलिउँ। देशमा राष्ट्रियतालाई ओझेल पारेर, राष्ट्रिय अखण्डतालाई ओझेल पारेर, देशमा तपाईँको चाहिँ नि सार्वभौम सत्तालाई तपाईँको तिलाञ्जली दिएर कुनै कुनामा राखेर हामी सम्झौता गर्नेवाला छैन।
मलाई हाम्रो मुलुकका नेताहरूको चाहिँ नि यही स्टेटमेन्टमा चाहिँ अलिकति असन्तुष्टि हुन्छ जहिले पनि। हामीले त्यसरी बाहिरी व्यक्तिहरूलाई खेल्न, बाहिरी तत्त्वहरूलाई खेल्न त्यो मुलुकमा वातावरण चाहिँ किन दियौँ त त्यसो भए? त्यो चाहिँ किन तपाईँहरू खालि बाहिरी शक्तिले चलखेल गर्यो, बाहिरी व्यक्तिहरूले चलखेल गरे बारम्बार किन भन्नुहुन्छ?
बाध्यता हजुर सम्झिनु भएको छ युक्रेन र हजुरलाई बताउँ, यो त खालि सरकार परिवर्तनसम्मको आन्दोलनमा मात्रै सीमित रह्यो।
यो वातावरण किन दिनुभयो तपाईँहरूले?
युक्रेन तपाईँको त्यो के भन्छन् के त्यो के G2 सम्मेलनबाट फर्किसकेपछि एकैचोटि युक्रेनमाथि आक्रमण भएको घटना बिर्से,
भेनेजुएला।
भेनेजुएलाबाट फर्किसकेपछि एकैचोटि आक्रमण भएको घटना सम्झिनु भएको छ? यहाँ त मानौँ, यहाँ हामी सौभाग्य मानौँ यसलाई कि हामीलाई सार्वभौम सत्ता नै तपाईँको चाहिँ नि कब्जा हुने गरेको आन्दोलन भएन विदेशी शक्तिहरूबाट।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।